नमस्कार, आँखी झ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी मानव वन्यजन्तु द्वन्द्व कम गर्ने प्रयास र जलवायु मैत्री केरा खेतीबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
निकुञ्जभित्र सिमसार क्षेत्र, पानीको स्रोत, विविधताको आधार, अघि बढ्यो संरक्षणको काम। उराठ लाग्दो बगर, हरियालीमा परिवर्तन, टिकापुरका बासिन्दाको मेहनत, हुर्कियो सामुदायिक वन। कार्यक्रम पानी, कार्तिक 23 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
मानव वन्यजन्तुको द्वन्द्वको श्रृङ्खला निकै लामो भइसकेको छ। यसको न्यूनीकरण गर्ने प्रयास पनि भएका छन्, तर त्यो प्रभावकारी हुन सकेको छैन। शुक्लाफाँटाका घटनाहरू यसैका पछिल्ला उदाहरणहरू हुन्। सावित्री गिरीको रिपोर्ट।
लाल पूर्जा छ, मालपोत राखेको छ। अहिले आरक्षण कसैलाई लैजाने? नदी पारीको त सिमाना ठिकै हो, वारी त कहीँ लगेको छैन, यहीँ तसो नियम लागेको हो कि।
होइन, गाई गोरुको विषय छोड्नु भएन कसैले पनि।
नेपालमा चारैतिर मानव र वन्यजन्तु बीचको द्वन्द्व देखिन थालेको छ। मध्यवर्ती क्षेत्रमा त जंगली जनावरले सताउने घटनाको उल्लेख्य रूप बढेको छ। पहिले सामान्य बालीनाली मात्र क्षति गर्ने वन्यजन्तुले केही यता मान्छेलाई नै आक्रमण गर्न थालेका छन्। यस्ता घटना बढ्दै गएपछि मध्यवर्ती क्षेत्रका स्थानीय त्रसित छन्। बालीनाली पाक्ने बेलामा अरू बेला भन्दा धेरै वन्यजन्तु गाउँ पस्छन्। यो धान भित्र्याउने बेला हो। धान खान आएका जनावरले धानबाली नष्ट गरिरहेका छन्। यो दृश्य कञ्चनपुरको हो। पाक्नै लागेको धानमा हात्तीले रजाई गरेपछि किसानहरू चिन्तित छन्।
आफ्नो बालीनाली जोगाउनलाई भएर पनि अब मतलब मानौँ कि कसरी हुन्छ, उहाँलाई यहाँ आगो बालेर हुन्छ कि मान्छेहरूको भेला बनाएर अलि हल्लाखुल्ला गराएर होइन, त्यो झुन्डलाई चाहिँ धपाउन त मान्छेले सक्दैन, त्यही पनि आफ्नो प्रयास डर त मनमा लागेकै हुन्छ के अरे।
टर्च लगाएर हुन्छ कि यहाँ के अरे आगो बालेर हुन्छ कि यो धानै चाहिँ हामी चाहिँ पाउँथेनौँ।
यो भीमदत्त नगरपालिकाभित्र 3 लाख रुपियाँ मात्रै छ। त्यसमा 10% हाम्रो प्रशासनिक खर्च, 40% संरक्षण शिक्षा, 30% 10% संरक्षण शिक्षा भनेर त्यो छुट्याइदिएको छ। त्यसमा केही पनि हुँदैन थियो। त्यो हाम्रो के छ भने राजस्व नै एकदम कम छ। त्यसले गर्दाखेरि यहाँ समस्या देखिएको हो।
हात्ती प्रभावित क्षेत्रमा उज्यालोको व्यवस्था र हात्तीलाई धपाउन प्रयोग गरिने विभिन्न प्रकारका अब स्थानीय स्तरमै प्राप्त हुने साधन स्रोतहरूलाई सहज रूपले उपलब्ध गराएर र हामी कहाँ नजिकमा भएका सुरक्षाका संयन्त्रहरूलाई पनि एउटा सहकार्यमा ल्याएर त्यसरी हात्तीलाई भगाउने र बाली नानीलाई बढी नोक्सान हुनबाट जोगाउनतिर उहाँहरूले चाहिँ त्यसरी पहल गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
आरसीसी वाल निर्माण गर्ने काम गरेका छौँ। मेस जाली सहितको तारबार र विद्युतीय तारबारहरू लगाउने काम भइराखेको छ। त्यसको साथसाथै निकुञ्ज कार्यालयले मध्यवर्ती उपभोक्ता समिति मार्फत बाख्राको खोरहरू निर्माण गरेर हस्तान्तरण गर्ने काम गरेका छ।
यसरी वन्यजन्तुबाट समस्या झेलिरहेका स्थानीय बासिन्दालाई राहत दिन अहिले स्थानीय र प्रदेश सरकारले संयुक्त रूपमा प्रयास थालेका छन्। प्रभावित क्षेत्रहरूमा तारजालीको व्यवस्था गर्ने काम भएको छ।
मेरो निर्वाचन क्षेत्रमा र बाँकी भीमदत्त र अन्य नगरपालिकालाई पनि हामीले कुरा गरेका छौँ र बेतकोट नगरपालिकाले यसपालि 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ र शुक्लाफाटाले 63 लाख बजेट उनीहरूले छुट्याएको छ र हामी 1.5-2 करोडभन्दा बेसी प्रदेशबाट हामी बजेट विनियोजन गर्छौँ र यसलाई पहिले त एकसरो रूपमा हामी यो फेन्सिङ तारलाई सबैतिर पुर्याउने काम गर्छौँ। हाम्रो निर्वाचन क्षेत्रको पूर्वाधार विकास कार्यक्रम भनेर त्यसमा हामीले 76 लाख पैसा यसैमा छुट्यायौँ, आधा आधी पैसा हामीले यसमा छुट्यायौँ र यसपालि पनि हामी झन्डै आधीभन्दा बढी पैसा यसैमा राख्छौँ र प्रदेशको मन्त्रालयलाई पनि हामीले बजेटका लागि भनेको थियौँ, 60 लाख उनीहरूले छुट्याएको छ।
वातावरणलाई पनि असर नपर्ने गरेर सरकारले पनि त्यो प्रकारको त्यो पनि होस् र यतातिर पब्लिकलाई जनतालाई पनि त्यो असर नपर्ने गरिकन त्यो भयो भनेपछि यसलाई चाहिँ सरलीकरण गरेर गरिदियौँ भनेपछि त्यो राम्रो हुन्छ।
कञ्चनपुरबाट निर्वाचित प्रदेश सांसदहरूले मानव र वन्यजन्तु बीचको द्वन्द्व रोक्ने कामलाई प्राथमिकतामा राखेर काम गरेका छन्। यो प्रयासलाई निरन्तरता दिन सबैसँग समन्वय र सहकार्य गर्ने काम गरिरहेका छन्।
त्यो हात्ती आयो भने किनारे किनारे घरहरूलाई तलबाट माथि तक नै त्यस्ता किसिमका घरहरूलाई हामी टर्च वितरण गर्यौँ र त्यो टर्च लगाउने हो भनेपछि अलि भाग्छन् भनेर प्रत्येक घरमा एक एक टर्च किनारे बस्ने वडा नम्बर 3 मा मात्रै त्यो टर्च वितरण गरेर टर्च दिएर आएका छौँ। त्यो टर्च दिएर फेरि हाम्रो धान त खतम बनायो, केही पनि छैन भन्दाखेरि खेत हेर्नै गयौँ हामी। त्यसलाई अहिले त नेपाल सरकारले त्यसको व्यवस्था गरेको छैन, त्यसको व्यवस्था पनि नेपाल सरकारले गर्नुपर्ने र नेपाल सरकारले त्यसलाई चाहिँ क्षतिपूर्ति पनि दिने र त्यसको बसोबासका विषयमा केही गर्नुपर्ने हुन्छ कि त्यसलाई कहीँ बसाइसराई अलग गर्नुपर्ने हुन्छ कि या भारत सरकारसँग त्यसको सम्बन्ध आयो, भारत सरकारलाई पनि भनेर तपाईँको हातले यस्तो यस्तो गरेर नोक्सान गरेका छन्, त्यसलाई कसरी रोकथाम गर्ने, हाम्रा यहाँको जनतामा यस्तो यस्तो भयो भन्ने कुराहरू उहाँहरूले राख्नुपर्छ र महाकाली नगरपालिकाले जति पनि त्यस विषयमा के के गर्नुपर्छ हामी गर्न तयार छौँ।
तार जालीको कुरा अगाडि बढिरहेको छ र सँगसँगै वनलाई एक किसिमको त्यो कुरोलाई वारपार नगर्नका लागि पनि जङ्गली जनावरहरू यता बस्तीमा नबस्ने दिनका लागि पनि जुन पर्यटकीय मार्गको पनि कुरा आइरहेको छ। जब त्यहाँ खुल्ला भएपछि भित्रको जनावर बाहिर आउँदैन, सेफ म मेरो सुरक्षा छैन भनेर बुझ्छ भने त्यस्ता कुरालाई जोड दिएर आरक्षणभित्र भएका जीव जनावरहरूको सुरक्षाका लागि अगाडि बढिरहेको म जानकारी गराउँछु। विभिन्न निकायबाट अनि वन जङ्गल सम्बन्धी वन, राष्ट्रिय वन र उपभोक्ता वन र सँगसँगै अन्य प्रक्रियाबाट पनि वनलाई कसरी जोगाउने र त्यो भित्र बस्ने जीव जन्तुहरूलाई कसरी जोगाउने भन्ने कुरोले अहिले एक किसिमको द्वन्द्वलाई नभनेर जीव जन्तुसँग भीमदत्तवासीको हामी नागरिकको मेलमिलाप प्रक्रिया र सम्पदालाई कसरी बचाउने प्रक्रियामा हामी अगाडि बढाइरहेको छौँ। अब यसलाई द्वन्द्व मानिँदैन कि एक किसिमको सहकार्य मानिन्छ। उनीहरूले पनि हामीलाई के दिन्छन्, हामीले पनि उनीहरूलाई संरक्षण गरिरहनुपर्छ भन्ने कुरोलाई हामीले पहिले जोड दिएका छौँ।
विद्युतीय तारबार लगाउने भन्ने कुराहरूमा पनि हामीले सोचिरहेका छौँ। यद्यपि अब निकुञ्जसँग जोडिएको बस्तीमा विद्युतीय तारबार लगाउँदाखेरि दुर्घटना पनि हुनसक्छ, त्यो वन्यजन्तुका लागि पनि त्यति राम्रो भएन भन्ने किसिमको बाहिरबाट आइसकेपछि हामीले त्यो गरेनौँ। यसमा हामी छलफलकै विषयमा यो कुराहरू अगाडि बढाइरहेका छौँ।
स्थानीय सबै जनप्रतिनिधि एकबद्ध भएर टु फेन्सिङ इलेक्ट्रिकल तार हामीले 12वटा वडामध्ये 3वटा 4वटा वडामा लाएका छौँ र यसपालि सुदूरपश्चिम प्रदेशको बजेट र हाम्रो पाँचौँ नगरसभाले अनुमोदन गरेको बजेटको संयुक्त प्रयासमा थप 4वटा वडामा त्यो टु फेन्सिङ तार अर्थात् जङ्गलबाट आउने जङ्गली जनावरलाई रोक्न तारबेडको व्यवस्था गरेका छौँ।
स्थानीय र प्रदेश सरकारले संयुक्त रूपमा मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने काम थालेपछि स्थानीय बासिन्दाले केही राहत महसुस गरेका छन्।
पहिला त कति जनावर सताउँथे, दिनै पुरा जनावर आउँथे बुढो, यो मोर बानर सुद्धा पस्न्थे गाउँमी धानमी। अहिले त तसो त भएको थिएन, अब यिन जति त को सकिन्छ होइन, त्यति ठुलो जनावर जति त।
यसलाई बचाउने रेखदेख गर्ने जिम्मा भनेको हामीहरूकै हो भनौँ अब सर्वप्रथम त अलिकति, किनभने यसको स्याहार सङ्घार होइन कसरी हुन्छ, भत्किनमा भत्केको ठाउँलाई कसरी हामीले उ गर्ने सुधार्ने, यदि सकिएन भने हामीले त्यो सम्बन्धमा चाहिँ वडामा हुन्छ कि प्रदेश सरकारमा हुन्छ कि नगरपालिकामा जहाँ गएर पनि होइन हाम्रो हातबाट हुन सकेन, हामीले चाहिँ गर्न गरेको भनेर उहाँलाई अलि गर्न लगाउने भन्ने कुरो चाहिँ हाम्रो दायित्व हुन्छ।
यो बालीहरू चाहिँ देख्न पाउँथेनौँ। अहिलेको यसपालि चाहिँ एकदमै राम्रो छ। अब के अरे राति पनि चाहिँ पहिला चाहिँ सुत्न पाउँथेनौँ, तैपनि चाहिँ जनावरहरू चाहिँ आउँथे यहाँ चाहिँ। अब धेरै चाहिँ हामीलाई चाहिँ दुःख हुन्थ्यो। अब यो जाली चाहिँ लगाएदेखि चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो छ।
घर पनि हात्ती भत्कायो हाम्रो, 2 कोठी धान खाया, 1 कोठी चामल खायो, अनि खाद खाएर भकारी खोज्न लाग्यो, अनि खाद खायो फेरि भाग्यो, अनि यसरी टायर आगो लगाएर यसरी फाल्ने भयो नि, त्यो पानी उछटेर त्यसका हडमा आउने भए, मान्छेको हडमा। त्यो सबै मान्छे निकालेर त हम त पहाडीको घरमा गया हौँ। यस्तो आफत थियो। अब यस्तो त छैन। अब म्याडम त्यो लगाएर खोइ कस्तो हुन्छ, त्यहाँ तलतिर त तोडिहाल्यो।
शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय कञ्चनपुरका अनुसार आर्थिक वर्ष 2075-76 को हालसम्म 194वटा घटना भए। तिनमा सबैभन्दा धेरै जङ्गली बँदेलले 85 र हात्तीले 33 स्थानमा अन्नबाली क्षति गरेको छ। यस्तै बाघले 5वटा पशुधनमा क्षति पुर्याएको छ। भालुले 3 जना घाइते बनाएको छ। चितुवाले 2 जना घाइते बनाएको छ भने 65वटा पशुधनको क्षति गरेको छ। यसरी भएको यो क्षतिमा 21,78,065 रुपैयाँ राहत वितरण गर्ने काम भएको छ। तर सुकुम्बासी समस्याले राहत वितरणमा समस्या छ। अब यो समस्या समाधान गर्ने काम पनि भइरहेको छ।
यो ऐलानी जमिनको क्षतिपूर्ति अहिले यो निकुञ्जले दिँदैन, किनभने उसले नम्बरी जमिनलाई प्राथमिकता दिएको हुन्छ। त्यो भएर हामीले वडा नम्बर 1बाट हामीले चाहिँ यो जो ऐलानी जमिनमा पनि जसको क्षति नोक्सान भएको छ त्यो केही नभए पनि अलिकति पनि हामीले राहत दिएका छौँ। गत वर्षमा पनि हामीले त्यो राहत दियौँ, यो सालमा पनि हामीले राहत दिएका छौँ। लगभग अब अलि 8-10 हजारको नोक्सान भएको छ भने उनलाई 7-8 हजारसम्म हामीले वडाबाट दिने गरेका छौँ। हामीले
जसको चाहिँ पर्ती जमिन छ, लालपूर्जा छैन, समस्या पर्छ भने वडासित समन्वय गर्नु चाहिँ हामी चाहिँ उ गरिदिन्छु, अनि दिलाउँछु। अनि वडाबाट पनि चाहिँ हाम्रो यसको लागि अनि नोक्सानको लागि हामीले वडाबाट नि छुट्याएकै छु बजेटहरू।
स्थानीय तहहरूसँग अब बेला बेलामा अन्तर्क्रियाहरू भइराखेको छ। अब त्यसको लागि वन्यजन्तु क्षतिको राहत सहयोग निर्देशिका 2075 तेस्रो संशोधन छ, त्यसलाई संशोधन गरेपछि मात्रै अब उहाँहरूलाई राहत सहयोग गर्न सकिने अवस्था हुन्छ।
प्रहरीको मुचुल्का चाहिँ चलाउनुपर्छ र यो सङ्घीय वन मन्त्रालय अनि चाहिँ राष्ट्रिय निकुञ्जले क्षतिपूर्ति दिनुपर्छ है भन्ने हाम्रो आवाज रहेको छ। अहिलेसम्म ऐलानीको जति पनि मान्छेहरूको यो क्षति भएको छ त्यसलाई उनीहरूले क्षतिपूर्ति नदिएको अवस्था छ। त्यसैले योतर्फ पनि त्यो नियमावलीलाई चेन्ज गर्नतर्फ पनि हामी स्थानीय तह लागेका छौँ।
राष्ट्रिय निकुञ्जसँग पनि हामी छलफल गरिरहेछौँ। त्यहाँभित्र काम गर्ने सबै सरोकारवालासँग पनि हामी गत वर्ष पनि एकचोटि हामी बसेर मिटिङ गऱ्यौँ। यसपालि पनि हामीले अस्ति यो अहिलेको तत्कालीन समस्या हात्ती नियन्त्रणभन्दा पनि हात्तीलाई बाहिर समुदायभन्दा गाउँभन्दा बाहिर कसरी पठाउने भन्ने विषयमा छलफल गऱ्यौँ।
बिचमा हामीले चाहिँ प्रयास गऱ्यौँ त्यो हुन सक्ला। हामीले पनि आफ्नोतिरबाट गर्ने चाहिँ प्रयास गरेका छौँ। फाइलै बनाएर चाहिँ हामीले यहाँदेखि काठमाडौँमा हाम्रो प्रदेशमा पनि अनि चाहिँ सङ्घीय सरकारमा पनि प्रदेश सरकारसँग पनि हामीले त्यो कुराहरू पनि अगाडि बढाएका छौँ।
संरक्षण सबैका लागि आवश्यक छ भन्ने कुराको सन्देश दिएको छ कञ्चनपुरमा भएको यो प्रयासले। बनाएका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेमा मानव र वन्यजन्तु बीचको द्वन्द्व कम हुने देखिन्छ। यसका लागि मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दासँग पनि समन्वय र सहकार्य हुन आवश्यक छ। सबैको प्रयासपछि मात्र वन्यजन्तुको संख्या वृद्धि हुनुका साथै पारिस्थितिक प्रणाली कायम राख्न मद्दत पुग्छ।
निकुञ्जभित्र सिमसार क्षेत्र, पानीको स्रोत, विविधताको आधार। अघि बढ्यो संरक्षणको काम। उराठ लाग्दो बगर हरियालीमा परिवर्तन। टिकापुरका बासिन्दाको मेहनत हुर्कियो सामुदायिक वन। कार्यक्रम पानी, कार्तिक 23 गते शनिबार साँझ 6:30 बजे। पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
केरा खेतिबाट कतिसम्म आम्दानी गर्न सकिएला? मेहनत गरे विश्वासै गर्न नसकिने आम्दानी गर्न सकिन्छ। नवलपरासीका जयन्ती केवटले यस्तै उदाहरण प्रस्तुत गरेर देखाएका छन्।
गाउँघरको सोर्स फोर्सले पुग्दैन, हुँदैन, त्यसले गर्दा चाहिँ यसो पुलिसमा जाँदाखेरि राम्रो हुन्छ। गाउँका भद्र भला आदमीहरू मलाई मतलब सल्लाह दिए।
खेलाडी बन्न सजिलो हुन्छ भनेरै प्रहरीमा भर्ना भएका नवलपरासीका जयन्ती केवट त्यहाँ धेरै दिन टिक्न सकेनन्। कारण उनी सबैका लागि उदाहरणीय काम गर्न चाहन्थे। खेलाडी बनेर आफू यो लक्ष्यमा पुग्न नसक्ने उनलाई लागिसकेको थियो। खेती किसानीकै माध्यमबाट आफूले केही गर्न सक्ने निष्कर्ष निकाले र प्रहरीको जागिर छोडेर केरा खेती सुरु गरे।
2 कट्ठा 16 धुर केरा लाएँ सुरुवातमा। अनि त्यसबाट चाहिँ म एक सालमा 15 महिनामा चाहिँ 1,27,000 चाहिँ उब्जनी गरेँ सर।
मेहनती मानिसलाई सफलताले पनि पछ्याउँछ। मेहनती जयन्ती केवटले पनि धेरै सहयोगी हातहरू पाए।
लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तर्सीमा बाढी उत्थानशील परियोजनाले बाढी उत्थानशील जीविकोपार्जन अन्तर्गत उनलाई सहयोग गर्यो। परियोजनाको स्थानीय साझेदार सहमति मार्फत उनले जलवायु मैत्री केरा खेतीबारे तालिम पाए। उन्नत जातको केराको बिउ पनि पाए। तालिम र बिउ पाएपछि उनी अझ हौसिए। उनको केरा खेती अझ विस्तार भयो।
अनि त्यसपछि चाहिँ हाम्रो सहमति संस्थाले चाहिँ केराको बिउ 1500 चाहिँ बिउ दियो र त्यसको साथमा भनौँ न अब समय समयमा तालिम पनि दिलायो। अनि त्यसपछि म चाहिँ 1500 चाहिँ बिउ रोपेँ। अनि त्यसपछि चाहिँ म 7 बिघा एकैचोटि लाएँ सर। त्यही पैसाले चाहिँ 7 बिघा लाएँ र तपाईँको 3 लाख रुपियाँ चाहिँ ब्याजमा लिएँ। 5% ब्याजको उसमा चाहिँ 7 बिघा लाएँ। 7 बिघामा चाहिँ अर्को साल चाहिँ ल समथिङ तपाईँको 55 लाखको म उस गरेँ।
तालिमपछि जयन्तीको खेती गर्ने तरिकामा ठूलो परिवर्तन आएको छ। उनले परम्परागत विधि छोडेर आधुनिक विधि अपनाएका छन्। उनी पहिले रोबेस्टा जातको केरा लगाउँथे, अहिले उन्नत जात G9 लगाएका छन्। डुबान तथा खडेरी झेल्ने र बढी उत्पादन दिने यसको विशेषता हो। अहिले उनी जुनसुकै मौसममा पनि उत्पादन लिन्छन्, जुनसुकै चाडपर्वमा पनि बजारको माग पूरा गर्न सक्छन्।
12 मास भनौँ न जतिखेर तपाईँहरू आउनुभयो त्यतिखेर चाहिँ केरा चाहिँ पाकेको, छिप्पिएको र फुल लागेको देख्न पाउनुहुन्छ।
परियोजनाबाट पाएको तालिम र निरन्तरको मेहनतका कारण उनी प्रशिक्षक समेत बनिसकेका छन्।
जाडोमा अब पालाबाट बचाउन छ भने यो टपरी हुन्छ नि सर, माटोको भाँडो, त्यसमा हामी चाहिँ यो भैँसीको जुन गोबर हुन्छ त्यसलाई हामी सुकाउँछौँ। सुकाइसकेपछि अनि यो हाम्रो गहुँको भुस राख्छौँ अनि आगो बालिदिन्छौँ। तर आगोको त्यसको चाहिँ ऊ हुँदैन, त्यसको ज्वाला निस्किन्न, त्यो धुवाँ मात्रै त्यसको त्यो राखिदिने भने त्यो पाला जुन माथिबाट जो ओस पर्छ नि सर, त्यसलाई काटिदिन्छ त्यो।
केही न केही गर्नुपर्छ भन्ने महत्वाकांक्षाले धेरै ठाउँमा हन्डर खाएका जयन्तीको लक्ष्य अहिले स्थिर भएको छ। यसैले उनको जीवनमा परिवर्तन ल्याएको छ। उनी यसै मार्फत अरूलाई पनि बाटो देखाउन चाहन्छन्।
अहिले म 23 लाखको घर पनि बनाएको छु, 3 लाखको गाडीमा पनि घुमिरहेको छु बाइकमा। अहिले त ठिक छ सर।
नवलपरासी केरा खेतीका लागि प्रसिद्ध भए पनि त्यहाँका किसान परम्परागत खेती गर्थे। तालिमको अभावमा आफूले जाने जति सके जति मात्र गर्थे। यसले यहाँको उत्पादन क्षमता खुम्चिरहेको छ भन्ने कुरा स्वयं यहाँकै किसानहरूलाई पनि थाहा थिएन। अन्तर्सीमा बाढी उत्थानशील परियोजनाले गरेको जलवायु मैत्री खेती प्रविधिको सहयोगले उन्नत खेती विस्तार भएको छ। उत्पादन बढेको छ। यसले गण्डकी किनारमा बसोबास गर्ने किसानहरूमा दिगो जीविकोपार्जनसँगै बाढी सहन गर्ने क्षमतालाई वृद्धि गरिदिएको छ। बाढी जोखिम न्यूनीकरण तथा उत्थानशीलताको बारेमा चेतना अभिवृद्धि भएका समुदायले जयन्ती केवट जस्तै बाढी जोखिम न्यूनीकरणका उपायहरू पनि अवलम्बन गरेका छन्।
पहिला चाहिँ यहाँ त्यहाँ पानी आउँथ्यो, त्यसले गर्दा अलि हाइटमा बनाएको छु। अब यो मेरो गाउँका मान्छे भनौँ यहाँ पानी सानी आयो भने त्यहाँ माथि छतमा र यहाँभित्र आरामसँग टेन्सन नबोकिकन बस्न पाइन्छ, त्यो हिसाबले बनाएको छु सर।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.com आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी पानी, आँखीझ्याल जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।